यदि तपाईहरुलाई नागा बाबाहरू नाङ्गो हुनु गलत हो जस्तो लाग्छ भने तपाईहरु फिल्म हेर्दै हुनुहुन्छ नि, जुन चलचित्रहरू तपाई हेर्दै हुनुहुन्छ त्यो चलचित्रका त्यस्ता सिनहरू हेर्नु तपाईहरुको सबैभन्दा ठुलो नामर्दपन हो र त्यो तपाईहरुको सबैभन्दा ठुलो गल्ती हो। एउटा हलिउडकी नायिका अथवा बलिउडकी नायिका नाङ्गै टु पिस मात्रै लगाएर जुन छोप्नुपर्ने पनि अङ्ग छ त्यो नछोपिकन स्टेजमा खुल्लम खुल्ला नुहाइराखेकी छे, नाचिराखेकी छे अथवा चाहिँ नि खुल्लम खुल्ला उसले प्रदर्शन गरिरहेको छ, अङ्ग प्रदर्शन गरिराखेकी छे, चाहे त्यो नेपाली नायिकाहरू हुन्, चाहे विदेशी नायिकाहरू हुन् अथवा चाहे जोसुकै होस्, त्यस्ताको चाहिँ टिकट किनी किनिकन महँगो लाइनमा लागेर चाहिँ तपाईँहरू टिकट किनेर फिल्म हेर्न सक्नुहुन्छ। त्यो चाहिँ गलत भएन। तपाईँले जुन नारीको कुरा उत्थान गरिएको छ, नारीको विषयमा उठाइएको छ, त्यही पुरुषको विषयमा पनि उठाइएको छ। खोइ तपाईँले स्वस्थानी पढेको? पढ्न पर्यो नि त, बुझ्न पर्यो नि त, पहिला त ज्ञान हुनु पर्यो नि शास्त्रको, कि त्यो शास्त्रले के भनिरहेको छ। एउटा मात्रै पक्षलाई चाहिँ तपाईँले हेरेर त्यसलाई नराम्रो भनेर भन्न कसरी सक्नुहुन्छ? यो सबै अज्ञानताको कारणले भएको हो। हेर्नुहोस्, कसैको पनि शारीरिक शरीरका कुनै अङ्गलाई ढोक्दाखेरि धर्म हुने भनेर कहीँ पनि लेखेको छैन। चाहे जतिसुकै मै हुँ भनोस्, त्यो मान्छेले चाहे जतिसुकै त्यो नाङ्गिएको नागा बाबालाई छिछि र दूर दूर गरोस्, तर त्यो मित्रताको नाममा होस्, प्रेमको नाममा होस् अथवा चाहिँ कुनै पनि शारीरिक चाहिँ आफ्नो आत्मसन्तुष्टिको नाममा होस्, उनीहरू नाङ्गिरहेका छन्। त्यसलाई चाहिँ कसले देख्ने, त्यसलाई चाहिँ कसले भन्ने? एउटा त्यो समय थियो जति बेला मान्छेको घरमा मान्छेसँग कपडा थिएन लगाउनको लागि, मान्छे नाङ्गै थिए त्यति बेला।
हजुर
उनीहरूमा चेतनाको विकास हुँदै आयो, उनीहरू कपडा लगाउन थाले।
हजुर।
हेर्नुहोस्, जसले हिन्दू धर्मलाई ढोङ्गी भन्दैछन्, जसले हिन्दू धर्ममा छुवाछुत छ, भेदभाव छ, हिन्दू धर्ममा चाहिँ तपाईँको जातीयताको आधारमा मान्छेलाई छुट्याइन्छ, वर्जित गरिन्छ भनेर जसले भनिरहेका छन्, तिनीहरूले कान खोलेर सुन्नुहोला, उहाँहरूले कान खोलेर यो कुरा मनन गर्नुहोला। तपाईँको आजभन्दा पहिलादेखिका इतिहासहरू हेर्नुहोस्, साउथ अफ्रिकामा आज पनि गरिबको लागि अलग र धनीको लागि अलग त्यहाँनिर चर्च बनाएर राखेका छन्।
You are watching Latest Nepal.
गुरु नमस्कार।
नमस्कार।
दर्शकवृन्द, तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ यो चिर परिचित अनुहार आचार्य पण्डित पुष्कर खतिवडा जी हुनुहुन्छ। आज हामी नेपालको समसामयिक धार्मिक स्थिति र यसले समाजमा ल्याउँदै गइरहेको रूपान्तरण र यस रूपान्तरणले नेपाली समाजमा विकास हुँदै गइरहेको हिन्दू धर्मप्रतिको मानसिकता, समग्रमा यही विषयलाई हामीहरूले प्रश्न बनाएर आजको यो इन्टरभ्यूमा आज हामी सवाल गर्न गइरहेका छौँ। गुरु, विशेष गरी हामीले भर्खर भर्खर शिवरात्रिलाई बिदा गरिसकेका छौँ, होइन?
हजुर,
तर आम जनगुनासो चाहिँ के हो भने शिवरात्रिमा ती नागा बाबाहरूको विषय अहिले नेपाली समाजमा चाहिँ विशेष गरी प्राय उठ्ने गरेको छ कि यो चाहिँ एउटा हिन्दू धर्मको विकृति हो, यो विकृतिलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने खालका प्रश्नहरू चाहिँ आम जनमानसमा चाहिँ अहिले उठिरहेको बेलामा यहाँको विशेष त्यो सम्बन्धी धारणा के छ? के त्यो हिन्दू धर्मको एउटा विकृति हो या के भन्नुहुन्छ तपाईँ?
विकृतिको शब्दको अर्थ के हो? सबैभन्दा पहिला विकृति केलाई भनिन्छ? एउटा मान्छे यो संसारमा कुनै पनि मान्छे कपडा लाएर त जन्मिँदैन मेरो विचारमा, पक्कै पनि। तपाईँ पनि नाङ्गै जन्मिनु भएको थियो, म पनि नाङ्गै जन्मिएको थिएँ, हामी सबै नाङ्गै जन्मेका थियौँ, होइन?
हजुर हजुर
र मर्ने पनि हामी नाङ्गै नै हौँ। हामीले यो संसार छोडेर जाँदा पनि हामी नाङ्गै नै जान्छौँ। आफन्तहरूले चितामा लगेर राखिदिन्छन् अनि नाङ्गै बनाएर जलाइदिन्छन् हामीलाई।
हजुर
यतिसम्म गर्छन् कि तपाईँको चितामा लगेर राखिसके पछाडि घर फर्किएर आउँदाखेरि नुहाउँछन् उनीहरू, अशुद्ध भइयो भनेर है।
हजुर
तपाईँको जुन नागा बाबाको विषय छ नि, यो यति धेरै सोचिरहनु पर्ने विषय होइन।
हजुर
हजुरहरूले चाहिँ एक हामी समाजमा हाम्रो एउटा खराब दृष्टि के छ भने कुनै पनि कुरालाई एक पक्षीय दृष्टिकोणले हेर्छौँ र कुनै पनि व्यक्तिले आएर अलिक चोटिलो शब्द प्रयोग गर्दैछ भने त्यसले सही कति बोल्दैछ कति गलत बोल्दैछ भनेर त्यसलाई तौलिनुभन्दा पनि वाह यसले क्या कडा बोल्यो, कति राम्रो बोल्यो, महान रहेछ यो, हामी त्यतातिर जान्छौँ क्या।
हजुर हजुर
विकृतिको कुरा गर्नुपर्दा हजुरले नागा बाबाको विषय जोड्नुभयो।
हजुर हजुर।
उनीहरू सर्वप्रथम यसरी बुझ्नुहोस्, भगवान शङ्करजीका उनीहरू महान भक्तहरू हुन्। एउटा सामान्य नागा बनिनको लागि 12 वर्षसम्म कठोर तपस्या, कठोर साधना गर्नुपर्छ। त्यो हजुर,
तर तर गुरु, शिवजीको भक्त हो भन्दैमा तपाईँको चाहिँ हिन्दू धर्मलाई नै एउटा बदनाम गराउने खालको चाहिँ
होइन, कसरी भन्न सक्नुहुन्छ तपाईँ हिन्दू धर्मलाई बदनाम?
एउटा भनौँ न एउटा अर्धनग्न भएर चाहिँ नेपाली समाजलाई चाहिँ विकृति फैलाउने त यो त गलत हो नि त, होइन?
नै नै नै, गलत कसरी बनिन्छ, गलत किन भनियो यो कुरालाई? एउटा हलिउडकी नायिका अथवा बलिउडकी नायिका नाङ्गै टु पिस मात्रै लगाएर जुन छोप्नुपर्ने पनि अङ्ग छ त्यो नछोपिकन स्टेजमा खुल्लम खुल्ला नुहाइराखेकी छे, नाचिराखेकी छे, अथवा चाहिँ नि खुल्लम खुल्ला उसले प्रदर्शन गरिरहेको छ, अङ्ग प्रदर्शन गरिराखेकी छे, चाहे त्यो नेपाली नायिकाहरू हुन्, चाहे विदेशी नायिकाहरू हुन्, अथवा चाहे जोसुकै होस्, त्यस्ताको चाहिँ टिकट किनी किनिकन महँगो लाइनमा लागेर चाहिँ तपाईँहरू टिकट किनेर फिल्म हेर्न सक्नुहुन्छ। त्यो चाहिँ गलत भएन, हैन। जो चाहिँ भगवानको भक्ति गर्नको लागि, भगवानको भजन गर्नको लागि, भगवानको साधना गर्नको लागि आफ्नो वस्त्रलाई हामी नाङ्गै आएको थियौँ, नाङ्गै मर्ने हो, हामी नाङ्गै बस्छौँ भनेर उनीहरू परम्परा चलिआएको परम्परालाई साथ लिएर हिँडेका छन् भने त्यो चाहिँ कसरी गलत भयो? तपाईँहरूको नजर गलत हो। हेर्नुहोस्, तपाईँहरूको हेर्ने दृष्टिकोण, सोच्ने सोच गलत हो तपाईँहरूको। यदि तपाईँहरूलाई नागा बाबाहरू नाङ्गो हुनु गलत हो जस्तो लाग्छ भने तपाईँहरू फिल्म हेर्दै हुनुहुन्छ नि, जुन चलचित्रहरू तपाईँ हेर्दै हुनुहुन्छ त्यो चलचित्रका त्यस्ता सिनहरू हेर्नु तपाईँहरूको सबैभन्दा ठुलो नामर्दपन हो र त्यो तपाईँहरूको सबैभन्दा ठुलो गल्ती हो।
अनि अहिले विशेष गरी यो जुन पशुपति क्षेत्रमै केन्द्रित रहेर आज हामी विशेष कुराकानी गरिरहेछौँ गुरुसँग, होइन?
हजुर
जुन पशुपति क्षेत्रमा चाहिँ एउटा दृश्य यस्ता यस्ता प्रकारका दृश्यहरू पनि देखिन्छन्, होइन? जो चाहिँ अधिकांश केही महिलाहरू, होइन, महिलाहरू चाहिँ गएर चाहिँ ती नागा बाबाहरूलाई चाहिँ ढोगिराखेका छन्, होइन, ढोगिरहेका छन्।
हजुर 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 हजुर।
प्रश्न यो पनि हो कि हामी गलतलाई गलत मात्रै भन्दैनौँ, वास्तविकता समाजमा भइरहेको के हो त्यसलाई पनि हामी दृष्टिगत गरेर नै विशेष गरी प्रश्न गर्ने गर्छौँ। अब महिलाहरूले चाहिँ गएर ढोगिरहनु भएको छ, अनि त्यसले चाहिँ एउटा विकृति जन्मायो भन्ने खालका कुराहरू पनि आइरहँदाखेरि यहाँको चाहिँ त्यो सम्बन्धी के धारणा छ?
ती महिलाहरूलाई कसले गएर ढोकिदिनु भन्यो? ती साधु अघोरीले आएर तानेर लु मेरो यहाँनिर मलाई ढोक भनेर ती साधु अघोरीले भनेका थिए कि? यो सबै अज्ञानताको कारणले भएको हो। हेर्नुहोस्, कसैको पनि शारीरिक शरीरका कुनै अङ्गलाई ढोक्दाखेरि धर्म हुने भनेर कहीँ पनि लेखेको छैन है। इभन हजुरलाई आज यति धेरै चाहिँ विकृति समाजमा फैलिएको छ कि भगवान शङ्करजीले गाँजा खाए अरे, भगवान शङ्करजीले चाहिँ तपाईँको भाङ खाए अरे, भगवान शङ्करजीले चाहिँ तपाईँको मातेर लडे अरे, चाहिँ दारू नसा त्यस्ता चिजहरू पिए अरे, कहाँ लेखेको छ? शिव पुराणमा त त्यो कहीँ पनि लेखेको छैन, अरू अरू पुराणमा कहीँ पनि लेखेको छैन। शिवजीले चाहिँ नसालु चिजहरू खानुभयो, भाङ खाएर लड्नुभयो, धतुरो खाएर लड्नुभयो, अनेक थरीका भजन बनाइदिएका छन् धतुरो खाएर भस्म लगाउने। अनि त्यो भजनको भरमा जुन बुझ्नुपर्ने कुरा नबुझिकन मान्छेले गरिदिएका छन् त्यसको होरेको भरमा हामी पछाडि लाग्ने त। ती साधु अघोरी बाबाले ती महिलाहरूलाई कहिल्यै पनि गएर आएर मलाई ढोग त भने होइनन् नि त। जाने त ती महिलाहरू हुन् नि त ढोग्नको लागि, किन जान्छन् उनीहरू? तपाईँहरू समाजमा शिक्षाको विकास गरिदिनुहोस् न, संस्कारको विकास गरिदिनुहोस्। अनि एउटा चाहिँ हिन्दू धर्ममा भएको जुन निष्पक्ष कुरा छ, हिन्दू धर्ममा भएको जुन उदार भावना छ, त्यो कुरालाई चाहिँ यस्ता यस्ता कुराहरू जोडिदिएर बदनाम बनाउन खोज्ने जुन इसाई प्रकरण छ, यो प्रकरणलाई चाहिँ हामीले रोक्नु पर्यो। हजुरहरू जस्तो विद्वानले रोक्न पर्यो नि त, हजुरहरू जस्तो पत्रकारले रोक्न पर्यो यो कुरालाई, सत्य उजागर गर्नु पर्यो यसको विषयमा कि कुनै महिलाले गएर ढोक्दैछिन् भने त्यसमा साधुको के गल्ती छ, पहिला त्यो बुझ्नुहोस्, गल्ती कसको हो त्यो हेर्नुहोस् न।
तर आजको दिनमा छ नि गुरु, यो नेपाली समाजलाई अलिक पाच्य त भएको छैन नि त्यसरी चाहिँ नाङ्गै तपाईँको चाहिँ पशुपति क्षेत्रमा आएर चाहिँ एउटा कपडाको एउटा त्यान्द्रो पनि नलगाइकन आजको दिनमा, आजको यो 21औँ शताब्दीमा, होइन, अलिकति लाज शरमको पनि त यसमा त केही हुन्छ होला नि त, कि सीमारेखा केही छ कि हाम्रो धार्मिक शास्त्रहरूले चाहिँ यसलाई वर्जित गरेको छ कि छैन यसरी नाङ्गै हिँड्ने भन्ने कुराहरूमा चाहिँ के छ?
हजुर,
धर्मशास्त्रले चाहिँ के भन्छ यो विषयमा?
एउटा त्यो समय थियो जति बेला मान्छेको घरमा मान्छेसँग कपडा थिएन लगाउनको लागि, मान्छे नाङ्गै थिए त्यति बेला।
हजुर
उनीहरूमा चेतनाको विकास हुँदै आयो, उनीहरू कपडा लगाउन थाले, बोक्रा लगाउन थाले, रुखका पत्ता बेर्न थाले।
हजुर
बिस्तारै बिस्तारै हुँदै हुँदै उनीहरूमा अत्यन्तै चेतनाको स्तर वृद्धि भएर गएको हो वा चेतनाको स्तर पतन भएर गएको हो। हेर्नुहोस्, उनीहरू सुटबुटमा हिँड्न थाले। सुटबुट खोलेर अहिले तपाईँको चाहिँ दुई पिस मात्रै लगाउँछन्, ढाक्नुपर्ने ठाउँ पनि ढाकिदिएका छैनन्, होइन।
हजुर
ती अघोरी पनि तपाईँले अहिले हेर्नुहोस्, अघोरीहरूमा पनि यति सभ्यता चाहिँ के बाँकी रहेको छ तपाईँको भने उनीहरूले एउटा कन्दनी भन्ने एउटा चिज हुन्छ, त्यो कन्दनी उनीहरूले लगाएका छन्। म्याक्सिमम तपाईहरुले साधु अघोरीहरूलाई देख्दाखेरि हेर्नुहोस्, भगवानको भक्त शमशानमा, भगवान शङ्करजी भनेको शमशानमा बस्ने हुन्।
हजुर।
शमशान भनेको कस्तो ठाउँ हो? सबैभन्दा पवित्र स्थल हो शमशान। शमशानभन्दा ठुलो मन्दिर कहीँ पनि छैन। जहाँ आत्मा गएर परमात्मासँग मिल्छ त्योभन्दा ठुलो मन्दिर कुन होला र? शमशानमा गएर यो देह त्याग हुन्छ, यो पाञ्चभौतिक शरीर, जल, तेज, वायु, आकाश, पृथ्वी, यी ती पाँचै चिजमा मिलेर जान्छन्। र अघोरीहरूको कुरा जुन हाम्रो मानस पटलमा छ, हामीले बुझ्न पर्ने कुरा छ। विकृति भन्ने कुरा जुन हजुरको शब्द हजुरले उठाउनु भएको छ, साह्रै राम्रो कुरा उठाउनु भयो। समाजमा यी कुराहरूको चाहिँ नि एउटा मान्छेमा नेगेटिभ मेसेज दिइरहेका छन्, नेगेटिभ मेसेज जसले चाहिँ हाम्रो धर्मलाई मास्न खोजिरहेका छन्, उनीहरूले यो बुझ्न जरुरी छ।
तर गुरु तपाईँले अघि भन्दै हुनुहुन्थ्यो धर्म परिवर्तनका कुराहरू पनि गर्दै हुनुहुन्थ्यो होइन, विशेष गरी यस्तै हिन्दू धर्ममा भएका विकृति विसङ्गतिहरूलाई केलाउँदै हिन्दू धर्म भनेको चाहिँ एउटा यस्तो ढोगी धर्म हो होइन, ढोगी धर्म हो, अन्धविश्वासको धर्म हो, यो पाखण्डी धर्म हो भन्ने चाहिँ यी यस्ता चाहिँ अहिलेका यी विकृतिहरूलाई चाहिँ मूल विषय बनाएर चाहिँ नेपालमा धर्म परिवर्तन गराउने खेल पनि भइरहेको छ नि, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
नेपाल हाम्रो धर्म ढोङ्गी थियो भने पहिलो कुरो त यहाँ धर्म परिवर्तनको कुरो नै आउने थिएन। हेर्नुहोस्, जसले हिन्दू धर्मलाई ढोङ्गी भन्दैछन्, जसले हिन्दू धर्ममा छुवाछुत छ, भेदभाव छ, हिन्दू धर्ममा चाहिँ तपाईँको जातीयताको आधारमा मान्छेलाई छुट्याइन्छ, वर्जित गरिन्छ भनेर जसले भनिरहेका छन्, तिनीहरूले कान खोलेर सुन्नुहोला, उहाँहरूले कान खोलेर यो कुरा मनन गर्नुहोला। तपाईँको आजभन्दा पहिलादेखिका इतिहासहरू हेर्नुहोस्। साउथ अफ्रिकामा आज पनि गरिबको लागि अलग र धनीको लागि अलग त्यहाँनिर चर्च बनाएर राखेका छन्। गरिबहरू जाने चर्चमा धनी नजाने र धनी जाने चर्चमा गरिबलाई वर्जित गरिएको छ। गरिबलाई गाड्ने जुन चिहान छ त्यो चिहान एकदमै नराम्रो ठाउँमा, थर्ड क्लासको ठाउँमा बनाइएको छ भने धनीलाई गाड्ने चिहान चाहिँ तपाईँको एकदम राम्रो ठाउँमा बनाइएको छ। युहन्ना च्याप्टर 53 लाइन हजुरहरूले बाइबल पढेर खोल्नुहोला। आफ्नै छोरीलाई बलात्कार गरेर सन्तान जन्माउनु पनि धर्म हो। अनि उत्पत्ति विषय तपाईँहरूले खोलेर हेर्नुहोला। यदि तिमी भोकले मर्न आँटेको छौ भने त्यति बेला आफ्नै सन्तानलाई मारेर त्यसको मासु खानु पनि धर्म हो भनेर त्यो कुधर्मले सिकाएको छ भने हामी जुन हाम्रो महान छ हाम्रो धर्म, वैज्ञानिक छ हाम्रो धर्म, त्यसैले त आँखा लागेको छ नि।
गुरु अहिले तपाईँले यो जुन बाइबलको विषयमा भन्नुभयो, यसमा हेर्नु तपाईँ जस्तो एउटा गुरु जस्तो मान्छेले समाजमा भ्रम छर्नु हुँदैन होइन, समाजमा भ्रम छर्नु हुँदैन।
हजुर
बाइबलमा के कुराहरू लेखिएको छ भन्ने कुरालाई स्पष्ट रूपमा छर्लङ्ग रूपमा चाहिँ नेपाली समाजलाई चाहिँ एउटा ऐनाको रूपमा चाहिँ यहाँले जुन उठान गरिरहनु भएको छ यो गलत हुनु हुँदैन भन्ने हाम्रो मान्यता पनि हो।
बिल्कुलै हामी गलत बोल्दैनौँ, हामी शास्त्रको आधारमा बोल्छौँ। मैले बाइबल पढेको छु त्यही भएर बोल्दैछु।
भनेपछि तपाईँसँग यो कुराको प्रमाण छ, तपाईँ प्रमाणको आधारमा बोलिरहनु भएको छ
प्रमाण छ, प्रमाण छ, बाइबल प्रमाण हो। जो बाइबल पढ्दै हुनुहुन्छ, मैले अहिले जुन जुन युहन्ना च्याप्टर 53 लाइन उत्पत्ति विषयको बारेमा मैले बोलिरहेको छु, तपाईँहरू बाइबल खोलेर पढ्नुहोस्। बाहिर बोक्रा बोक्रा केलाएको भरमा चाहिँ तपाईँहरू हिन्दू धर्मको चाहिँ बेइज्जत गर्दै हिँडिराख्नु भएको छ। हिन्दू धर्मको तपाईँहरू चाहिँ यस्ता प्रकारले खैरो खन्दै गइरहनु भएको छ। हिन्दू धर्मले तपाईँको के बिगार्दिएको छ? कहिल्यै तपाईँको चर्चमा, तपाईँको मस्जिदमा, तपाईँको गुम्बामा गएर हिन्दू धर्मले आक्रमण गरेको छ? छैन,
होइन। हामीले भन्न खोजेको चाहिँ के हो भने हिन्दू धर्म आफैमा गलत धर्म होइन, होइन, हिन्दू धर्म आफैमा गलत धर्म होइन, तर हिन्दू धर्ममा केही यस्ता गलत प्रवृत्तिहरू छन् होइन।
छैनन्। कहाँ छन् गलत प्रवृत्ति? कहाँ छन्? हजुरले मलाई देखाइदिनुहोस्।
होइन, जस्तो तपाईँको चाहिँ अहिले विभिन्न कुराहरू उठिरहेको छ नि त नेपाली समाजमा होइन, जस्तो काज क्रियाका कुराहरूदेखि लिएर चाहिँ नेपाली समाजलाई वर्जित गराउने किसिमका चाहिँ विभिन्न कुराहरू चाहिँ उठिरहेका छन्। जस्तो अब तपाईँले अस्ति भर्खर मात्रै थाहा पाउनुभयो स्वस्थानीका पाना च्यात्नुपर्छ भन्ने खालको, त्यो खालको राजनीतिक अभ्यासले नेपाली समाजलाई दिने एउटा मार्गनिर्देश गर्ने आधार चाहिँ के हो होइन?
हो, गलत चाहिँ को रहेछ त?
यसले गर्दाखेरि नेपाली समाज
गलत चाहिँ को रहेछ त? स्वस्थानीको पाना च्यातुम भन्ने गलत रहेछन् वा स्वस्थानी पढौँ भन्ने चाहिँ गलत रहेछन् त? छुट्याउनु पर्यो नि त गलत को हो। तपाईँको पानी खान हुँदैन, पानी खायो भने तपाईँको चाहिँ पिसाब लाग्छ भनेर पानी नखाने? तपाईँले जुन नारीको कुरा उत्थान गरिएको छ, नारीको विषयमा उठाइएको छ, त्यही पुरुषको विषयमा पनि उठाइएको छ। खोइ तपाईँले स्वस्थानी पढेको? पढ्नु पर्यो नि त, बुझ्न पर्यो नि त, पहिला त ज्ञान हुनु पर्यो नि शास्त्रको, कि त्यो शास्त्रले के भनिरहेको छ। एउटा मात्रै पक्षलाई चाहिँ तपाईँले हेरेर त्यसलाई नराम्रो भनेर भन्न कसरी सक्नुहुन्छ? म जति पनि भन्छु, म कसैको विरोधी होइन, म इसाईको पनि विरोधी होइन, तर यहाँ चुप छ। जब मेरो धर्ममाथि, मेरो चाहिँ संस्कारमाथि कसैले औँला उठाउँदैछ भने त्यो औँला हामीलाई यही धर्मले सिकाउँछ, तिमी आफ्नो धर्ममा मर, स्वधर्मे निधनम श्रेय परधर्मो भयावह। तिमी आफ्नो धर्ममा मर, तर परधर्ममा तिमी कहिले पनि नजाऊ, चाहे जीवनमा तिम्रो जतिसुकै अप्ठ्यारो। गरिबी, यहाँ आएर सबै कुरा जोडिन्छ। धर्मको विषयमा गरिबीलाई लक्षित गरेर गरिबका घर घरमा नोट पुर्याएर, गरिबका घर घरमा दाल चामल पुर्याएर चाहिँ दिएको धर्म हो त्यो। तपाईँहरू त्यसलाई धर्म मान्नुहुन्छ? के छ त्यहाँ? वैज्ञानिकता के छ? हामीलाई थोरै मात्र देखाइदिनुहोस्। हाम्रो हिन्दू धर्म, यो जुन हाम्रो वैदिक सनातन धर्म, जसले चाहिँ आज संसारलाई ज्ञान सिकाएको छ, संसारलाई योग सिकाएको छ, संसारलाई ध्यान सिकाएको छ, संसारलाई चाहिँ संस्कार सिकाएको छ, संसारलाई जिउने कला सिकाइरहेको छ भने सत्यलाई आत्मसात तपाईँहरू किन गर्न सक्नुहुन्न?
गुरु, हामीहरूले जुन विशेष गरी आज पशुपति क्षेत्रमा भएको जुन नागा बाबाहरूको विषयमा आज हामीले चर्चा गरिरहेछौँ, यो विषयमा चर्चा गरिरहँदाखेरि हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर।
चर्चा गर्दै जाँदाखेरि तपाईँ के भन्नुहुन्छ कि अब यसमा अहिले जुन यस्ता चाहिँ नागा बाबाहरूको विषयमा नेपाली समाजले जुन प्रश्न उठाइरहेको छ, यसमा अलिकति यसरी सच्याएर जाँदाखेरि चाहिँ अहिलेको जुन हिन्दू धर्मावलम्बीहरूलाई पनि अलिकति राहत मिल्ने थियो कि होइन, अथवा कसरी जाँदाखेरि चाहिँ एउटा राम्रो निकास निस्किन्छ तपाईँको विचारमा?
अब हेर्नुहोस्, हामीले कुनै पनि कुराको एकोहोरो पक्षलाई मात्र हेरेर हुँदैन, दोहोरो पक्षलाई हेर्नुपर्छ। आजको समाजले के रुचाउँछन् के रुचाउँदैनन् भन्ने कुरालाई पनि हामीले आत्मसात गर्नुपर्छ। त्यो अवस्थामा पनि नागा बाबाहरू जति हुनुहुन्छ, जसले यदि हजुरहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरूमध्येमा कसैले भने हजुरहरूले कमसेकम आफ्नो गुप्ताङ्गहरूलाई ढाकिदिने काम चाहिँ गरिदिनुहोस्, हैन। अरू त तपाईँको दुनियाँमा नाम कहलाएका मै ठुला ठुला सेलिब्रेटीहरू नाङ्गिएका छन्, त्यसमा हाम्रो केही पनि भन्नु छैन। नाङ्गो हुनु त फेसन भएको छ आज, हेर्नुहोस् हजुरले देखिरहनु भएको छ।
हजुर।
हजुर त पत्रकार हुनुहुन्छ, इन्टरभ्यू लिने क्रममा होस् अथवा चाहिँ भिडियोहरू बनाउने क्रममा होस्, तपाईँ कुना कन्दराहरूमा पुग्ने गर्नुहुन्छ, हजुरले देख्नु भएको छ होला। हेर्नुहोस्, हरेक साँझ, हरेक साँझ, हरेक दिन, हरेक बिहान, हरेक चाहिँ दिउँसोको समयमा मान्छेहरू यहाँ ज्ञात अज्ञात रूपमा नाङ्गिरहेका छन् के। चाहे जतिसुकै मै हुँ भनोस्, त्यो मान्छेले चाहे जतिसुकै त्यो नाङ्गिएको नागा बाबालाई छिछि र दूर दूर गरोस्, तर त्यो मित्रताको नाममा होस्, प्रेमको नाममा होस्, अथवा चाहिँ कुनै पनि शारीरिक चाहिँ आफ्नो आत्मसन्तुष्टिको नाममा होस्, उनीहरू नाङ्गिरहेका छन्। त्यसलाई चाहिँ कसले देख्ने, त्यसलाई चाहिँ कसले भन्ने? समाजमा हेर्नुहोस्, देखिकन भगवानको नाममा नाङ्गिने खराब कि नदेखिकन गुपचुपमा आफ्नो परिवार, आफ्नो समाज, आफ्नो देश, आफ्नो राष्ट्र, आफ्नो यो दुनियाँलाई चाहिँ भ्रममा पारेर दुनियाँलाई चाहिँ शान्तिको पाठ छर्दै आफ्ना घरका दैलोभित्र अनि अनेक तपाईँको चाहिँ खुल्ला ठाउँहरूमा तपाईँको चाहिँ नि त्यस्ता स्थलहरूमा जहाँ मान्छेहरू पुग्दैन त्यस्ता स्थलमा गएर नाङ्गिने, त्यो गलत।
गुरु, हामी तपाईँलाई एउटा अन्तिम प्रश्न सोध्छौँ।
हजुर
तपाईँ एउटा धर्मगुरु भएको हिसाबले हिन्दुत्व के हो है?
हजुर।
आज पनि आम नेपालीहरूले चाहिँ कतिपय नेपालीहरूले यो कुरा नबुझेर पनि प्रश्न गर्नुहुन्छ, हिन्दुत्वमा यो गलत हो कि त्यो गलत हो कि, अथवा हिन्दुत्व के हो होइन, यहाँ हिन्दूभित्रको समस्याहरू के हुन् भनेर प्रश्न गर्दै गर्दाखेरि समग्रमा हिन्दू धर्म भनेको यो हो, हिन्दू धर्मका आचरणहरू, हिन्दू धर्मले सिकाउने आचरणहरू र हिन्दू धर्म भनेको एउटा जीवन पद्धति हो भन्दै गर्दाखेरि तपाईँको अन्तिम एउटा निष्कर्ष जाओस् यो हिन्दू धर्मको विषयमा।
हामी हजुरलाई म के ज्ञात गराउन चाहन्छु भने हामीलाई हिन्दू भन्दा पनि सनातन धर्मावलम्बी भन्न रुचाउँछौँ।
हजुर
हिन्दू नाम पछि आएको नाम हो। हामी वैदिक सनातन धर्मावलम्बीहरू हौँ। सनातनको अर्थ सत्य हो। घाम उदाउनु सनातन हो, हावा चल्नु सनातन हो।
हजुर।
जुन दिन घाम उदाउन छोड्छ, जुन दिन हावा बहन छोड्छ, त्यो दिन मात्र सनातन सकिन्छ। यसको अर्थ सनातन सत्य हो। सनातनको एउटै मात्र अर्थ सत्य हुन्छ। त्यही भएर हाम्रो धर्मले यही सिकाउँछ, सत्यम ब्रूयात प्रियम ब्रूयात न ब्रूयात सत्यम अप्रियम सत्यम च न अनृतम ब्रूयात एष धर्म सनातन। हाम्रो सनातन धर्मले यो सिकाउँछ, तिमी सत्य बोल, प्रिय बोल, तिमी कहिले पनि कसैसँग नमिठो नबोल, तिमी हरेक प्राणीमा चाहिँ भगवान देख, तिमीले भेदभाव नगर कसैमाथि, हैन। प्रसङ्ग अनुसार भगवान श्री कृष्णले पनि इन्द्रलाई चाहिँ शूद्रको रूप धारण गरेर कुनै ऋषिलाई समुद्रमा पानी अमृत लिएर पानी भनेर पिलाउनको लागि पठाउँदा ती ऋषिले त्यो म शूद्रको हातबाट पिउँदिनँ भनिसकेपछि तिमी सन्त होइनौ, किनभने तिमीले एउटा चाहिँ सन्त हो भने तिमीले जातपातमा भेदभाव गर्दैनौ भनेर भनेका छन्। हाम्रो धर्ममा कहीँ पनि जातपात भन्ने कुरा छैन, हाम्रो धर्ममा कहीँ पनि छुवाछुत भन्ने कुरा छैन। छुवाछुत भन्ने कुरा तिनीहरूको धर्ममा छ, जसले आज हाम्रो धर्ममा छुवाछुत छ भनेर हामीलाई अलग्याइरहेका छन्।
हिन्दू धर्म भनेको त्यो हो, सनातन धर्म भनेको त्यो हो जसले यो संसारलाई शान्तिको पाठ सिकाउँछ, जसले दुनियाँलाई जिउन सिकाउँछ, जिउने कला सिकाउँछ, जसले संसारलाई मर्न सिकाउँछ, त्यो हो सनातन धर्म। अरू धर्मले भन्छन् बुद्धिस्ट बन, क्रिस्चियन बन, त चाहिँ नि तिमी इसाई बन, तिमी मुस्लिम बन, तर हाम्रो धर्मले के भन्छ? तिमी मानव बन, मानव बन, तिमी मानव बन।
हस्त गुरु, हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यहाँसम्म आएर आफ्नो अमूल्य वचन राखिदिनु भएकोमा हामी यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।